पर्सी नेटवर्क हेर्न कै लागी।
अब यता रिचा र के अरे अर्पणको कुरा आयो, उहाँहरू पारिश्रमिकको कारणले कुनै पनि होइन, किनभने पारिश्रमिक हामीले सबैलाई दिइ पनि सकेका छौँ, तर उहाँहरूको आफ्नै केही किचतानी के कुरा हो I don't know. धेरै ठाउँमा मैले बोलाएँ, उहाँहरू भ्याइएन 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 मात्रै भन्नुभयो। क्रिस्टिनालाई भन्दाखेरि उहाँले मान्नु भएन, दुईचोटि रिक्वेस्ट गर्दाखेरि चाहिँ अलिकति भनामन भएछ उहाँहरूको। भनामन भएपछि चाहिँ मैले ढ्याक्क देखेँ, किनभने म त फोटोसुटमा थिएँ, अनि कसको गल्ती भन्ने कुरा नै त्यहाँ पुष्टि भएन।
हाम्रो नेपाली कलाकारहरू एउटा कुर्सीमा बस्नु नपाउने क्रममा त्यसो झगडा गर्ने लेभलको हो।
मैले यो कुरालाई चाहिँ रोकिरहेको, नभन्नु नभन्नु भनेको क्रिस्टिनाले आफैले ओपन गरिदियो क्या यो कुरा। अब उहाँहरू टाइम मिल्यो भने आउनु होला, म रिक्वेस्ट गर्छु, उहाँहरूको पनि मुभी हो, हलहरूमा पनि अलिकति हिँडौँ भन्ने मेरो आशा हो। अब हिँड्नु भएन भने अब के अन्त नि, अब फिर्के एक्लै दौडिन्छ, जिन्दाबाद कराङ लिएर। ग्यारेन्टी त म पनि छैन यो संसारमा, बाँच्दिनँ होला चाँडै।
Clear cut.
First network हेर्दै हुनुहुन्छ। पौष 21 गते फिर्के लाग्दैछ। फिर्केको बारेमा अलिकति यो खबरहरू बाहिरिरहेको छ, यसबारेमा अलिकति क्लियर कट गर्नका लागि सिनेमाका निर्माता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ सुलेमान शङ्कर इको। पहिलो सुरुमा त उहाँलाई यो इकोभन्दा अलिकति फरक गेटअपमा देख्न पाइरहेको छ। यो खासमा चाहिँ के हो, तपाईँ यसमा इकोको ह्याङबाट उत्रिन खोज्नु भएको, यसमा चाहिँ के छ?
ह्याङबाट उत्रे होइन, ह्याङलाई राखेर अनि अर्को ऱ्याकमा आइपुग्यो होइन, यो फिर्के ऱ्याक हो, फिर्केको गेटअप हो यो। अलिकति चस्मा लाएर पुरा ह्यान्डसम टाइपको होइन, खासै त म ह्यान्डसम छैन, तर पनि यो परिस्थितिले बनाएको।
यो ठ्याक्कै तपाईँले जोखिम मोल्नु भएको जस्तो लाग्छ कि नयाँ टेस्ट दिन खोज्नु भएको जस्तो लाग्छ तपाईँलाई?
कस्तो फिल्म बनाउन जोखिम भयो त।
यो जो तपाईँलाई इको भनेर जसले चाहिँ माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन, इकोमा तपाईँको एक किसिमको क्रेज छ, तपाईँले इकोलाई अलिकति पर राखेर अलिक नयाँ टेस्ट दिन खोजिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
यो यसमा चाहिँ अलिकति भन्नु तपाईँलाई च्यालेन्जिङ लागिरहेको छ अथवा आशावादी हुनुहुन्छ?
एक हिसाबले आशावादी पनि छु, एउटा त अब च्यालेन्जिङ पनि हो यो। जस्तो इकुलाई एउटा जङ्गली गेटअपमा नाङ्गो भुत्लो देखिरहेको कुरा अब अलिकति फरक तरिकाले फिर्के गेटअपमा आउँदाखेरि दर्शकहरूको चाहना पनि हो यो एउटा। किनभने इकुले खालि इकु मात्रै नाङ्गो भुत्लोमा दौडिने, कालो मुसो दौडेर दौडिने होइन, अरू पनि गर्न सक्छ कि सक्दैन भनेर क्वेसन आएको थियो। त्यो क्वेसनको उत्तर दिन लागेको मैले वास्तवमा भन्यो भने त्यसमा मैले काम गरेको छु। दर्शकले 21 गते ठ्याक्कै थाहा पाउनुहुन्छ कि इकुले यो काम पनि गर्न सक्दो रहेछ, यो त फिर्के बनेर निक्ल्यो भन्ने खालको चाहिँ ट्याग झुन्डिन्छ होला।
के छ फिर्केमा, के छ त्यस्तो खालको नयाँ तपाईँले जस्तै कि नयाँ ट्याग भेट्छ भन्नु, त्यसमा के छ खास कुरा चाहिँ?
होइन, इकु बनाएको, इकु जुन बनाएको छु, Iku the jungle man, Iku back again, Iku two जुन छ त्यो मुभीभन्दा चाहिँ पृथक नै छ। स्टोरी पनि फरक छ। अर्को कुरा प्रेजेन्टेसनदेखि लिएर मैले गरेको कामहरू जुन इकु बनेर गरिरहेको छु नि, यो चाहिँ फिर्के बनेर काम गरिरहेको छु, त्यो चाहिँ अलिकति डिफ्रेन्ट नै छ। त्यो भएको भएर इकुको हिसाबले दान्ने हो भने यो अलिकति पृथक नै छ, जुन कुराहरू दर्शकले नयाँ टेस्ट पाउनुहुन्छ इकुबाट।
अर्को कुरो चाहिँ यो तपाईँहरूको यो चलचित्र प्रदर्शन मिति नजिकै जाँदाखेरि प्रचार प्रसारमा कलाकारहरू हुनुहुन्न, खास कुरा के यो चाहिँ तपाईँहरूको पारिश्रमिकको कारणले हो अथवा अन्य केही कारणले हो?
हजुर। पारिश्रमिकको केही होइन, वास्तवमा भने म पनि त कलाकार हो नि,
यसो तपाईँ त निर्माता प्रड्युसर भइहाल्नुभयो होइन?
होइन, मभन्दा अर्का पनि छ नि प्रड्युसर होइन। तर मैले भन्न खोजेको चाहिँ कलाकार किन दौडेनन् भन्ने कुरा हो। कलाकार मैले लिएको चाहिँ एकदमै राम्रो कलाकार हो होइन, जुन अर्पणजी हुनुहुन्छ, रिचा हुनुहुन्छ, भङ्गेरी डन अलिअलि दौडिरहनु भएको छ, उहाँ सुटिङको कारणले आउनुभयो, तपाईँ पनि हिँड्नु भएको छ अलिअलि। त्यसै गरी हाम्रो हल्के हल्दारमा सुटिङमा हुनुहुन्छ हाम्रो क्रिस्टिना पौडेल, हाम्रो न्यू आर्टिस्ट, उहाँ पनि एकदमै बिजी हुनुहुन्छ। उहाँ एक्टरभन्दा पनि उसको आफ्नो पर्सनली कामहरूमा बिजी। अब उहाँलाई बोलाउन खोजेको, उहाँले खबरै नदिकन आउट अफ कन्ट्री गइदिनु भयो। अब पब्लिसिटीको लागि दौडिनुपर्छ भनेको उहाँको आफ्नै पब्लिसिटीमा दौडिनु भयो। अब यता रिचा र के अरे अर्पणको कुरा आयो, उहाँहरू पारिश्रमिकको कारणले कुनै पनि होइन, किनभने पारिश्रमिक हामीले सबैलाई दिइ पनि सकेका छौँ, लिइसक्नुभयो उहाँहरू, तर उहाँहरूको आफ्नै केही किचतानी के कुरा हो I don't know. धेरै ठाउँमा मैले बोलाएँ, उहाँहरू भ्याइएन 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 मात्रै भन्नुभयो। अब के का लागि दौडिनु भयो थाहा छैन। यदि मुभीकै लागि दौडिरहनु भएको भए यो पनि त उहाँले काम गर्नुभएको मुभी हो, त्यसमा चाहिँ अलिकति चिसाइ छ मेरो, अलिकति भनाइ छ उहाँहरूलाई, किनभने उहाँको पनि त एउटा मुभी हो, यो एउटा परिवार हो नि त हामी त होइन, त्यो कारणले गर्दा दौडिनुपर्छ भन्ने धेरै भनियो, तर उहाँहरू चाहिँ सुटिङकै कारणले या कारणले यो कारणले।
तपाईँहरूको सिनेमा जब छायाङ्कन जाने अथवा तपाईँहरू अनुबन्धित गर्दाखेरि तपाईँहरूले प्रमोसनमा पनि टाइम दिनुपर्छ र त्यसको लागि चाहिँ पारिश्रमिक दिन्छु, पारिश्रमिक छुट्याउनु हुन्छ कि हुन्न तपाईँहरू चाहिँ त्यो कुराहरू एग्रिमेन्ट गराउनु चाहिँ गराउनुहुन्न तपाईँहरू?
गराएको थियो। अब एग्रिमेन्ट मात्रै गराएर भएन, एग्रिमेन्टको त कागजमा भयो भने मान्छे पनि एग्रिमेन्ट गर्दाखेरि मान्छे बिजी भइदियो के अन्त नि, अब त्यो भइदियो।
अर्को कुरो छ जस्तै कि नायिका द्वय बिचको चाहिँ यसमा विवाद, उहाँहरूको टकराव, यो समाचार पनि हेर्न आएको छ।
हजुर हजुर
क्रिस्टिनाले रिचा शर्मालाई गेट will सुन भन्नुभएछ।
हजुर। यो
यो चाहिँ के तपाईँहरूको सिनेमा चलाउने फन्डा हो अथवा उहाँहरूको चाहिँ नि केही टकराव नै हो?
होइन, यो फन्डा सन्डा केही होइन, फिल्मीको अब एउटा पब्लिसिटी त आफ्नै रफ्तारमा दौडिरहेछ, मैले केही पनि गरेको पनि छैन यसको विषयमा। जुन उहाँहरूको सुटिङकै क्रममा अलिकति सानो घटनाहरू घटेको थियो, अब क्रिस्टिनाले चाहिँ त्यो फेसबुकमा गेटुल सुन त्यो अर्कै कुराको बेलामा गेटुल सुनको के के लेखेर हालिदिनु भएछ, त्यही कुरा चाहिँ हाम्रो पत्रकारज्यूहरू तपाईँहरूले चाहिँ यसरी एउटा सानो कुरालाई तिललाई पहाड बनाइदिएको वास्तवमा भन्ने हो भने खासै त्यो ठुलो कुरा केही पनि होइन यो।
होइन, त्यसपछि त्यसो भए एज अ कलाकारले तपाईँले भन्नु पत्रकारले ठुलो बनाइदिनु भयो, यदि कलाकारले यदि त्यो समस्या सानो थियो भनेदेखि सामाजिक सञ्जाल जहाँ चाहिँ हरेक कुराहरू अपडेट हुन्छ, उहाँहरूको फ्यान फलोवरहरूले हेर्छन्, त्यो कुरालाई निकाल्नु हुन त्यो चाहिँ नेगेटिभ इम्प्याक्ट पर्छ भनेर कुरामा
मैले भनेको त्यो कुराहरू जुन फेसबुकमा उहाँले स्ट्याटस लेख्नुभयो, हुन चाहिँ घटना घटेको हो होइन, मैले अघि पनि भने घटना घटेको हो।
त्यो म्यानेजमेन्टको काहीँ कमजोरी छ कि छैन?
म्यानेजमेन्टको कुनै कमजोरी छैन, किनभने हामी फोटोसुटमा थियौँ, फोटोसुटको काण्डहरू अलिकति भएको हो, जुन यो सिटबाट अर्को सिटमा खाली पनि थियो, त्यो सिटमा उहाँलाई कम्फर्टेबल भएन, यतापट्टि बस्दाखेरि हुन्छ भनेर क्रिस्टिनालाई भन्दाखेरि उहाँले मान्नु भएन। दुईचोटि रिक्वेस्ट गर्दाखेरि चाहिँ अलिकति भनामन भएछ उहाँहरूको। भनामन भएपछि चाहिँ मैले ढ्याक्क देखेँ, किनभने म त फोटोसुटमा थिएँ, अनि कसको गल्ती भन्ने कुरा नै त्यहाँ पुष्टि भएन होइन, कसको गल्ती भन्ने नै पुष्टि भएन, उसले भन्छ अर्को गल्ती, उसको भन्छ अर्को गल्ती, त्यहाँ चाहिँ विवादै पऱ्यो। विवाद परेपछि
हाम्रो नेपाली कलाकारहरू एउटा कुर्सीमा बस्नु नपाउने कुरामा त्यसो झगडा गर्ने लेभलको हो।
होइन, त्यहाँ मेकअप गर्दै हुनुहुन्थ्यो, मेकअपको लागि कुर्सीमा बस्ने कुरा हो, त्यहाँ चाहिँ नर्मली कुर्सीमा बस्नलाई चाहिँ होइन, मेकअप गरेर रिचाको चाहिँ अर्को ठाउँमा सुटमा जानुपर्ने थियो, उहाँको अलिक चाँडै गर्ने भन्दा थियो, यता क्रिस्टिनाको मेकअप भइरहेको थियो, मेकअप सकिसकेको थियो, अलिक टचअप मात्रै बाँकी थियो। यतापट्टि उहाँले बसेको ठाउँमा चाहिँ पुरै ओगटेर कुर्सी यहाँ खाली थियो होइन, खाली कुर्सी साइडमा थियो, अनि उहाँलाई चाहिँ यतापट्टि सर्नु भन्दाखेरिमा चाहिँ त्यहाँ अलिकति विवाद परेको रहेछ। अब खोइ यो चाहिँ के हो कुरो, अब त्यही
अलिकति यो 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 काण्ड अलिक अगाडि नै भएको भए अहिले किन आइरहेको छ मिडियामा?
होइन, यो पहिला नै हुन्थ्यो, तर मैले यो कुरालाई चाहिँ रोकिरहेको, नभन्नु नभन्नु भनेको क्रिस्टिनाले आफैले ओपन गरिदियो क्या यो कुरा। जस्तो क्रिस्टिनाले नै भनिदियो होइन फेसबुकमा चाहिँ यो कुराहरू भनेर उसलाई गेट will सुन भनेर लेखिदिइसकेपछि अनि रिचाजी पनि मसँग रिसाउनु भयो, मैले भन्नु होइन, मैले त्यो कुरा लेख भनेकै होइन, उसलाई आफैले तरिकाले लेखेँ, मैले कराएँ पनि यो हटाऊ भनेर भने, अरूले चाहिँ स्क्रिनसट लिएर राखिरहेको रहेछ, यो चाहिँ आएको हो कुरा। अहिले आएर चाहिँ फेरि बन्यो, अब कसरी बन्यो मैले एक दुईजनालाई लेखेको मान्छेलाई भने होइन, अब तपाईँको हिरोनीले लेखाएको छ त हामीले न्युज लेख्न नपाउने भन्ने पनि कुरा आयो। विशेष गरी यो खासै यो केही होइन यो वस्तु।
अब त्यसो भए कलाकार तपाईँ अझ एज अ प्रड्युसर हुनुहुन्छ, तपाईँ आफै पनि कलाकार होइन, केही कलाकारलाई छोडेर तपाईँको मेन मेन कलाकार जसलाई तपाईँले चाहिँ स्क्रिनिङमा उहाँहरूलाई विश्वास गरेर राख्नुभयो, उहाँहरूकै साथ बिनाको पब्लिसिटी के हुनसक्छ त त्यसो भए?
उहाँको साथ त किन नहुनु, हलमा टेलर बजिहालेको छ, उहाँको साथ छ, अब युट्युबहरूमा बजिरहेछ, टेलिभिजनमा बजिरहेछ, पत्र पत्रिकामा आइरहेछ, अलिअलि अनलाइनमा हामी दौडिहालेको सकिएको त।
यतिले पुग्छ?
योभन्दा बढी कति पब्लिसिटी चाहियो, हलहरूमा हामी पुगिहाल्छौँ। अब उहाँहरू टाइम मिल्यो भने आउनु होला, म रिक्वेस्ट गर्छु, उहाँहरूको पनि मुभी हो, हलहरूमा पनि अलिकति हिँडौँ भन्ने मेरो आशा हो। अब हिँड्नु भएन भने अब के अन्त नि, अब फिर्के एक्लै दौडिन्छ जिन्दाबाद कराङ लिएर।
फिर्केले साँच्चीकै दर्शकको मन जित्न सक्छ कि सक्दैन? के ग्यारेन्टी गर्न सक्ने केही आधारहरू छ?
ग्यारेन्टी त म पनि छैन, यो संसारमा बाँच्दिनँ होला चाँडै, बाँच्नु चाँडैसम्म बस्दिनँ होला होइन, ग्यारेन्टी कसरी गर्ने। तर एक चाहिँ म भन्न सक्छु कि दर्शकलाई मनोरञ्जन दिन्छ, रमाइलो दिन्छ। मुभी भनेको इन्टरटेनमेन्ट हो, त्योभित्र पाउने चिजहरू तपाईँले भरपुर पाउनुहुनेछ, त्यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। तर अब अरू कुरा चाहिँ ग्यारेन्टी दिन सक्दिनँ, म आफै त ग्यारेन्टी छैन।
कति दिन बाँच्छु भन्ने होइन।
केही कुराहरूको मैले प्रश्नको क्लियर कट गर्ने मौका पाएँ र तपाईँले चाहिँ त्यसलाई सहज रूपमा तपाईँले जानकारी गराउनु भयो।
हजुर
र फिर्के पौष 21 गते दर्शकहरूलाई के भन्न चाहनुहुन्छ फर्स्ट नेटवर्कबाट?
हजुर, धन्यवाद, एकदमै खुसी लाग्यो। यो राम्रो नराम्रो कुराहरू सुन्नु भएको छ, यो फिल्टर गरेर सुनिदिनु होला। यो फिल्मभित्रको कुरा हो। मैले चाहिँ आफ्नै परिवारको कुरा किन बाहिर ल्याउँ भनेर भने हो, उहाँले खोतालेपछि बोल्न बाध्य भएँ म होइन। त्यो कारण यो फ्यामिली भएको कुरा म कसैलाई पनि विवाद गर्न, म चाहिँ एउटा कुल मान्छे हो, मलाई कसैसँग झगडा गर्न पनि मन पर्दैन, जुझ्न पनि मन पर्दैन होइन। म कसैसँग रिसिबी नै राख्दिनँ, किनभने हामी दुई दिनको लागि यो संसारमा बाँच्ने हो, किन रिसिबी गर्ने, किन झगडा गर्ने, आखिर मरेर जानु नै छ एक दिन। त्यो कारणले गर्दा म कहिले पनि त्यो गर्न चाहदिनँ, तर यहाँ हुँदै आइरहेछ। त्यो कारणले गर्दा कसै कसैमा पेज परेको भए मलाई माफ गर्नु होला। हाम्रो पत्रकार होइन, भुलचुक होइन, यो गसिप होइन, यो जुन न्युजहरू आइरहेछ यो यथार्थ कुरा हो, तर नल्याइदिएको भए हुन्थ्यो भनेर मैले भनेको थिएँ, आइहाल्यो होइन।
भुलचुक लिने दिने हो,
त्यो कारणले गर्दाखेरि पुस 21 गते फिल्म हेरेर सबैले साथ दिनु होला। इकुको अलिकति छुट्टै गेटअप छ, उहाँले भनिहाल्नु म किन जुङ्गा पालेको, किन दारी पालेको, किन कपाल पालेको, अब यो फिर्के नै भन्न हो इको।
फिर्के नै भन्नु। ओके, फिर्केलाई गुड लक फेरि पनि।
ल, thank you very much.
Thank you, thank you.
Clear cut. Farsi network हेर्न कै लागि।